सरकारले निरन्तर स्वास्थ्य बिमा बोर्डलाई मद्दत गर्दै आएको अवस्था पनि छ र बोर्डका तर्फबाट पनि धेरै सृजनशील कार्यहरू अगाडि बढेका पनि छन्। यति हुँदाहुँदै पनि केही अप्ठ्यारा र चुनौतीहरू हाम्रा बीचमा विद्यमान छन् र अहिले नयाँ नेतृत्व आएको अवस्थामा यी सबै चुनौतीहरूलाई चिर्दै हिजोका सफलताहरूलाई झन सबल र प्रभावकारी बनाउँदै अहिले देखिएका चुनौतीहरूलाई चिर्दै हामी अगाडि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्छौँ। नेपाल सरकार, त्यसमा पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र सँगसँगै स्वास्थ्य बिमा बोर्डले पनि केही सकारात्मक प्रयासहरूलाई यही चैतको महिनामा अगाडि बढाएको कुरा पनि म संक्षिप्तमा यहाँहरू समक्ष राख्न चाहन्छु। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वास्थ्य बिमा सुधार सुझावका लागि विज्ञहरूबाट प्रतिवेदन प्राप्त गरेको र त्यो प्रतिवेदन सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष प्रस्तुत भएको र सम्माननीय प्रधानमन्त्रीज्यूबाट त्यसको कार्यान्वयन कार्ययोजना प्रस्तुत गर्नको लागि स्वास्थ्य मन्त्रालयलाई निर्देशन भएअनुसार कार्ययोजना पनि सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले प्रस्तुत गरिसकेको स्थिति छ, जसले आगामी कार्यदिशा कस्तो रहने भन्ने प्रष्ट मार्गचित्र तय गरेको हामीले पाउँछौँ। र त्यो प्रतिवेदन प्राप्त भएपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र नेपाल सरकारले पनि केही कामहरू अगाडि बढाएको स्थिति छ। यही बीचमा स्वास्थ्य बिमा ऐनमा सामान्य संशोधन र स्वास्थ्य बिमा नियमावलीमा केही नियमहरू संशोधन गर्ने प्रक्रिया ऐनमा संशोधन भइसकेको छ। नियमावलीका केही नियमहरू संशोधन गर्ने प्रक्रिया अन्तिम चरणमा पुगेको स्थिति छ, जसले भोलिको दिनमा सेवा प्रवाहलाई सबै पालिकासम्म पुर्याउन, स्रोत साधन जुटाउने कुरामा स्वास्थ्य बिमा बोर्डलाई सहज बनाउन, सेवा प्राप्त गर्ने क्रममा अहिले रहेको प्रथम सेवा बिन्दुको जुन झन्झट र अप्ठ्यारो छ त्यसलाई हटाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नेछ र प्रत्येक पालिकामा प्रथम सेवा बिन्दु पुग्ने अवस्था निर्माण गर्ने गरी सरकारले कानुन नै संशोधन गरेर अगाडि बढेको छ। अर्कोतिर यो स्वास्थ्य बिमामा सहभागी भइसकेपछि 3 महिना कुरेर सेवा लिनुपर्ने कुरालाई पनि संशोधनको प्रक्रिया अगाडि बढेको कुरा पनि मैले यहाँहरूसित अनुरोध गर्न चाहेँ। र स्वास्थ्य बिमा कोषमा आउने गरी निश्चित स्रोतहरू प्राप्त हुने नयाँ स्रोतहरूको खोजीको कार्य पनि आरम्भ भइसकेको छ। यही बीचमा यही चैतमा नै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अस्पतालहरू, केन्द्रीय अस्पतालहरू, मन्त्रालय अन्तर्गतका अस्पतालहरूबाट अस्पताल विकास समितिमा प्राप्त हुने वार्षिक आम्दानीको 1% रकम स्वास्थ्य बिमा कोषमा आउने निर्णय गरिसकेको अवस्था छ। त्यस्तै गरी स्वास्थ्य बिमा बोर्डले पनि सेवा प्रदायक संस्थाहरूबाट निश्चित रकम स्वास्थ्य बिमा कोषमा ल्याउने गरी प्रक्रिया अगाडि बढाउने निर्णय गरिसकेको अवस्था छ। गुणस्तरीय स्वास्थ्य सेवामा नागरिकको सर्वव्यापी पहुँच स्थापित गराउने नेपाल सरकारको लक्ष्यलाई कार्यान्वयन गर्ने एउटा महत्त्वपूर्ण कार्यक्रमको रूपमा स्वास्थ्य बिमा सञ्चालन हुँदै आएको छ। स्वास्थ्य उपचारका क्रममा व्यक्तिगत खर्चलाई घटाउँदै लैजानका लागि वित्तीय संरक्षण प्रदान गर्न प्रयोगमा ल्याइएको यो महत्त्वपूर्ण प्रणाली हो र विश्व अनुभव र हाम्रा अनुभवहरू दुवैको सङ्गमबाट यसमा निरन्तर सुधार गर्दै गइराखेको अवस्था यहाँहरूलाई विदितै छ। सम्वत 2072मा परीक्षण प्रयास थालिएको स्वास्थ्य बिमा कार्यक्रम 2074मा स्वास्थ्य बिमा ऐन जारी भएपछि व्यवस्थित र सङ्गठित ढङ्गबाट सञ्चालन हुँदै आएको छ। हामी अब 9 वर्ष पुरा गरेर भोलिबाट 10 वर्षमा प्रवेश गर्ने छेडमा छौँ र कार्यक्रम सुरु भएदेखि विभिन्न उतार चढावहरू पार गर्दै यसले महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ। स्वास्थ्य बिमाप्रति आम नागरिकको चासो बढेको छ। स्वास्थ्य बिमाको बहसले राष्ट्रिय स्थान प्राप्त गरेको स्थिति छ। सेवा देशभर विस्तार भएको छ। प्रत्येक वर्ष नागरिक सहभागिता यानि कि बिमितको सङ्ख्या पनि बढ्दै गएको छ र सँगसँगै उपचार लिनेको सङ्ख्या पनि थपिँदै गएको छ। यी सबै सूचकहरूलाई हामीले सकारात्मक रूपमा ग्रहण गरेका छौँ। स्वास्थ्य बिमा कार्यक्रमको प्रभावकारिताप्रति प्रश्नहरू पनि निरन्तर रूपमा उठ्दै आएका छन्। तिनीहरूको अपरिहार्यता र ती प्रश्नहरूले उठाएका विषयहरूलाई सम्बोधन गर्नेतर्फ पनि नेतृत्व सधैँ सजग रहँदै आएको छ। विगतमा भएका सकारात्मक प्रयासलाई कृतज्ञता व्यक्त गर्दै उपलब्धि र सिकाइको आधारमा आगामी कार्यदिशा निर्धारण गर्ने नीति अहिलेको नेतृत्वले लिएको छ। यही पृष्ठभूमिमा अहिले स्वास्थ्य बिमाको स्थिति के छ त्यो कुरा यहाँहरू समक्ष राख्ने र त्यसैलाई एउटा प्रस्थान बिन्दुको रूपमा लिने सोचका साथ अध्यक्षज्यू र हामी यहाँ उपस्थित भएका छौँ। स्वास्थ्य बिमा बोर्डबाट सञ्चालित स्वास्थ्य बिमा कार्यक्रमको वास्तविक अवस्था सबैको जानकारीको रूपमा जानकारीमा ल्याउनको लागि यो श्वेतपत्र यहाँहरू समक्ष राख्ने जमर्को गरिएको छ। बहुसङ्ख्यक नागरिक स्वास्थ्य बिमामा समेटिन बाँकी रहेको अवस्था देखिन्छ। अहिले 77 जिल्लाको 749वटा स्थानीय तहमा यो सेवा विस्तार छ। कार्यक्रम लागू भएदेखि करिब 90 लाख नागरिक स्वास्थ्य बिमामा आबद्ध भएको देखिन्छ, यो करिब 9 वर्ष बित्दै गर्दा। र आर्थिक वर्ष 81-82 को फागुन मसान्तसम्ममा क्रियाशील बिमितको सङ्ख्या 57,53,817 रहेको छ, कुल जनसङ्ख्याको जुन 20% मात्र हो। र जसमध्ये सामान्य क्रियाशील 83 लाख अर्थात् 75% र लक्षित बिमित 14 लाख अर्थात् 25% रहेको अवस्था छ। क्रियाशील बिमितको सङ्ख्या विश्लेषण गर्दा अझै पनि 80% नागरिकलाई स्वास्थ्य बिमा कार्यक्रममा समेट्न बाँकी देखिन्छ। यसैगरी बहुसङ्ख्यक घरधुरी समेटिन बाँकी रहेको अवस्था छ। आर्थिक वर्ष 74-75 मा कुल क्रियाशील आबद्ध घरधुरी 2,38,492 रहेको र 81-82 को फागुन मसान्तसम्ममा ज्येष्ठ नागरिक बाहेक कुल आबद्ध घरधुरी 9,82,062 अर्थात् 55% र ज्येष्ठ नागरिक समावेश गरी 20,75,700 परिवार स्वास्थ्य बिमामा क्रियाशील रहेको अवस्था छ, जुन नेपालको कुल घरधुरीको 31% हुन आउँछ। र यसले अझै पनि 69% घरधुरीलाई स्वास्थ्य बिमा कार्यक्रममा आबद्ध गर्न बाँकी छ भन्ने देखाउँदछ। सहभागिताको असन्तुलनको पाटोलाई मैले यहाँ राख्न चाहन्छु। बिमित हुनेहरूको सङ्ख्या कोशी प्रदेशमा कुल जनसङ्ख्याको 33%, बागमतीमा 26%, गण्डकीमा 34%, लुम्बिनीमा 14% रहेकोमा मधेस, कर्णाली र सुदूरपश्चिम प्रदेशहरूमा बिमितहरू क्रमशः 7%, 14% र 11% रहेको छ। यसले बिमामा संलग्नता प्रदेशगत असन्तुलन उच्च रहेको देखिन आउँछ। मानवीय विकासका दृष्टिमा पछाडि परेका प्रदेशहरूको स्वास्थ्य बिमामा संलग्नता न्यून रहनु चिन्ताको विषय हो र सबैलाई स्वास्थ्य बिमामा समेट्ने र त्यसमा पनि पिछडिएको वर्ग, समुदाय र क्षेत्रलाई समेट्न थप प्राथमिकता दिनुपर्ने आवश्यकता बोर्ड समक्ष रहेको छ। बहुसङ्ख्यक स्थानीय तहमा प्रथम सेवा बिन्दु पुग्न बाँकी रहेको छ। देशका 356 स्थानीय तहमा प्रथम सेवा बिन्दु पुगेको छ, अर्थात् 47.2% स्थानीय तहमा आफ्नै प्रथम सेवा बिन्दु छ। 397 स्थानीय तह अर्थात् 52.7% स्थानीय तहमा प्रथम सेवा बिन्दु अहिलेसम्म पुग्न सकेको अवस्था छैन। ती स्थानीय तहहरू अन्य जोडिएका स्थानीय तहमा गएर प्रथम सेवा बिन्दुको सेवा लिनुपर्ने बाध्यता बिमितलाई रहँदै आएको स्थिति छ र जसले गर्दाखेरि बिमामा आबद्धता ती स्थानीय तहमा एउटा प्रश्नको विषय बनेको छ। सुविधाको उपलब्धतालाई हामीले सरसर्ती विश्लेषण गरेर हेर्दाखेरि सुगम स्थानीय तहमा प्रथम सेवा बिन्दुहरू पुगेको र तुलनात्मक रूपले पिछडिएका स्थानीय तहमा प्रथम सेवा बिन्दु पुग्न बाँकी रहेको अवस्था देखिन्छ। बिमितको छाड्ने दर, स्वास्थ्य बिमा नवीकरण नगर्ने बिमितहरू आर्थिक वर्ष 74-75 मा 54% थिए। यो सङ्ख्या 78-79 मा 64% रहेकोमा चालु आर्थिक वर्ष 81-82 को फागुनसम्मको तथ्याङ्क हेर्दा छोड्नेको दर 54% रहेको देखिन्छ। बिमितको उच्च छाड्ने दरले विभिन्न प्रश्नहरू सिर्जना गरेका छन्। एकपटक बिमित भइसकेपछि किन उनले नवीकरण गरेन भन्ने प्रश्न महत्त्वपूर्ण छ। छाड्ने दर उच्च हुनुको कारण पहिचान गरी त्यसको सम्बोधनमा भोलिका दिनमा विशेष ध्यान दिनु आवश्यक देखिन्छ। दोहोरोपनाले गर्दा बिमितको यथार्थ विवरण प्राप्त गर्न कठिन रहेको छ। जस्तो मैले यहाँसित निवेदन गरेँ कि बिमितको सङ्ख्या र बिमित परिवारको सङ्ख्या यो भनिरहँदाखेरि पनि कतिपय दोहोरोपनका कारणले गर्दाखेरि त्यो अङ्क यथार्थ नै हो भनेर भन्ने आधारहरू हामीसँग छैन। कतिपय अवस्थामा दोहोरो प्रविष्टि हुने, एउटै व्यक्ति दुई ठाउँमा, एउटै परिवार दुई ठाउँमा, जस्तो ज्येष्ठ नागरिक र लक्षित वर्गलाई फरक एकाइ बाँध्दाखेरि ती तथ्याङ्कहरूमा दोहोरोपना आएको र सेवा लिने क्रममा पनि दोहोरोपना बढेको अवस्था हामीले पाएका छौँ। र यस्तै गरी म सेवा लिनेको विवरण यहाँहरू समक्ष संक्षिप्तमा राख्न चाहन्छु। सेवा लिनेको सङ्ख्या बढ्दो छ बिमामा। आर्थिक वर्ष 77-78 मा सेवा लिने भन्नाले बिमित मध्ये स्वास्थ्य उपचार लिन जाने भनेर भन्न खोजिएको हो। आर्थिक वर्ष 77-78 मा कुल बिमित मध्ये 29%, आर्थिक वर्ष 78-79 मा 37%, आर्थिक वर्ष 79-80 मा 38% र आर्थिक वर्ष 80-81 मा 43%ले स्वास्थ्य सेवा लिएको देखिन्छ। कुल बिमित 100 जना छन् भने 80-81 मा चाहिँ नि 43%ले 43 जनाले स्वास्थ्य सेवा लिएको देखियो। हालसम्म सेवा लिने बिमितको औसत सङ्ख्या 48% रहेको देखिन्छ, अर्थात् 100 जना बिमित मध्ये 48 जनाले स्वास्थ्य उपचार सेवा लिएको तथ्याङ्कले देखाउँछ। बिमित मध्ये सेवा लिनेको सङ्ख्या यति उच्च हुनु भनेको बिमामा प्रतिकूल चयनको अवस्था हो, अर्थात् उपचारको आवश्यकता भएकाहरू मात्र बिमामा जोडिएको अवस्था हो भन्ने प्रश्न सिर्जना भएको अवस्था छ। यस्तो प्रतिकूल छनौट कायम रहेमा बिमामा दिगोपना ल्याउन र वित्तीय सन्तुलन कायम गर्न झन कठिन हुँदै जाने स्थिति आगामी दिनको लागि देखिन्छ। धान्न नसक्ने मेडिकल लस रेसियो ठ्याक्कै त्यही अघिल्लो बुँदासँग जोडिन्छ। यो स्वास्थ्य बिमामा प्रति परिवारले गर्ने औसत प्रिमियम भुक्तानी 3800 रहेको छ भने प्रति परिवारले लिँदै गरेको सेवाको दाबीको भुक्तानीको अङ्क 8350 देखिन्छ। यसले मेडिकल लस रेसियो करिब 220% हुन आउँछ र 220% मेडिकल लस रेसियो भएको अवस्थालाई सुधार गरेर 80-85% मा झार्नुपर्ने आवश्यकता हामी समक्ष रहँदै आएको छ। र सेवा लिनेको दरमा समानता, कुल सङ्ख्यामा असमानता मैले माथि राखिसकेको छु कि प्रदेशगत हिसाबले हेर्दा तुलनात्मक रूपले मानव विकास सूचकाङ्कमा पछाडि परेका, आर्थिक सामाजिक हिसाबले पछाडि परेका प्रदेशहरूमा बिमितको सङ्ख्या कम छ भने सेवा लिनेहरूको सङ्ख्या पनि कम छ। उनीहरूले सेवा लिएर बोर्डले गरेको भुक्तानीको रकम पनि निकै कम छ र जसले गर्दाखेरि स्वास्थ्य सेवा लिनेहरू पनि सुगम ठामको, स्वास्थ्य सेवा धेरै मात्रामा भोल्युममा भन्नाले क्लेम बढी आउनेहरूको पनि सङ्ख्या सुगम ठाउँहरूकै बढी छ भन्ने देखिन्छ। र सामान्य र लक्षित वर्गले लिएको सेवामा एउटा इन्ट्रेस्टिङ पिक्चर हामीले प्राप्त गरेका छौँ। सामान्य र लक्षित वर्गले लिने कुल सेवा अस्पताल भिजिट गर्नेको दर चाहिँ नै करिब करिब जति सामान्य व्यक्तिहरू बिमामा आबद्ध हुनुहुन्छ त्यही प्रतिशतमा र लक्षित वर्गको पनि त्यस्तै खालको प्रतिशत देखिन्छ। तर हामीले जे बुझ्दै आएका छौँ, ज्येष्ठ नागरिक लगायत बढी प्रतिकूल अवस्थामा, स्वास्थ्यमा प्रतिकूल अवस्थामा रहेका मान्छेहरू बिमामा जोडिँदाखेरि धेरै उपचार उहाँहरूलाई गराउनु पर्दा अप्ठ्यारो भएको हो कि भन्ने खालको जुन हाम्रो बुझाइरहँदै आएको छ, तथ्याङ्कहरूलाई विश्लेषण गर्दाखेरि त्यस्तो देखिएन। लक्षित वर्गले प्राप्त गरेको सेवा, लक्षित वर्गलाई दिएको भुक्तानीको रकम खासै ठुलो छैन, त्यो त्यति नै छ जति उहाँहरूको प्रतिशत संलग्नता देखिन्छ। भन्नाले लक्षित वर्ग धेरै हुँदाखेरि भार चाहिँ नि भुक्तानीको भार ठुलो भएको हो कि भन्ने खालको जुन विश्लेषण हो त्यस्तो अवस्था देखिएन। र सेवा प्रदायक केन्द्रीकृत रहेको विषय मैले यहाँ राख्न चाहेँ। अहिले 485वटा संस्थासँग बोर्डले सम्झौता गरेर सेवा प्रदान गरिराखेको स्थिति छ, जुनमध्ये 404 सरकारी छन्, सामुदायिक 33 र निजी स्वास्थ्य संस्था 48वटा रहेका छन्। र यी स्वास्थ्य संस्थाहरू प्राय सुगम ठाउँमा, तुलनात्मक रूपले सहज ठाउँमा खाँदिएको अवस्था देखिन्छ र चाहिँ नि दुर्गम ठाउँहरूमा, विकट ठाउँहरूमा सेवा प्रदायक स्वास्थ्य संस्थाहरू पुग्न सकेको अवस्था देखिँदैन। र समान प्रकृतिका कार्यक्रमहरू, अर्को शीर्षक, यसमा समान प्रकृतिका कार्यक्रम मन्त्रालयमा सञ्चालनमा रहेका छन्। सामाजिक स्वास्थ्य बिमाका कार्यक्रमहरू स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मार्फत सञ्चालन हुँदै आएका छन्। समान प्रकृतिका कार्यक्रम अलग अलग संरचनाबाट सञ्चालन हुँदा दोहोरोपना आउनुको साथै व्यवस्थापन खर्च पनि अनावश्यक रूपमा बढेर गएको अवस्था छ। यद्यपि अहिले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पनि त्यहाँ समान प्रकृतिका कार्यक्रमहरू बोर्डमा ल्याउने गरी समिति गठन गरेर अगाडि बढेको छ। हामीले पनि ती कार्यक्रमहरू यहाँ ल्याउनको लागि आवश्यक तयारी गर्ने गरी बोर्डले निर्णय गरेर मन्त्रालयले पनि एउटा समिति ती कार्यक्रम यहाँ दिनको लागि तयारी गरेको छ र हामीले पनि त्यो कार्यक्रम लिएर यहाँ सञ्चालन गर्नको लागि एउटा समिति बोर्डबाट निर्णय गरेर अघिल्लो बोर्ड बैठकबाट हामीले निर्णय गरेर त्यो प्रयास अगाडि बढाइसकेका छौँ। केही दिनमा नै हामीलाई आशा छ सकेसम्म चालु आर्थिक वर्षको अन्त्य नभए पनि नयाँ आगामी आर्थिक वर्षको सुरुवात बिन्दुबाट नै यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मातहत रहेका समान प्रकृतिका कार्यक्रमहरूलाई स्वास्थ्य बिमा बोर्डमा ल्याएर सञ्चालन गर्नेछौँ। र सामाजिक स्वास्थ्य सहायता कार्यक्रम विभिन्न निकायहरूमा छरिएर रहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र स्वास्थ्य बिमा बोर्डले ती कार्यक्रमलाई एकीकृत गर्ने प्रयत्न अगाडि बढाइसकेको कुरा छ। तर नेपाल सरकार र मातहतका निकायसँग थुप्रै यस्ता समान प्रकृतिका भर्टिकल र होराइजेन्टल कार्यक्रमहरू सञ्चालनमा छन्। ती कार्यक्रमहरू अलग अलग रहँदासम्म स्वास्थ्य बिमालाई बलियो बनाउन पनि सकिँदैन, यसको वित्तीय जोखिमलाई न्यूनीकरण गर्न पनि सकिँदैन। भोलिका दिनमा ती कार्यक्रमको सम्बन्धमा भिन्न ढङ्गबाट सोच्नुपर्ने अवस्था छ। दाबी समीक्षा र भुक्तानीको अवस्था मैले यहाँसँग थोरै निवेदन गर्न चाहन्छु। सेवा प्रदायकबाट बोर्डमा प्राप्त दाबी उच्च तर समीक्षा न्यून रहेको स्थिति छ। दैनिक 30 देखि 40 हजारको सङ्ख्यामा दाबी प्रविष्टि हुने गर्छ बोर्डको सिस्टममा र दाबी शाखाको दैनिक रुजु गर्न सक्ने क्षमता जम्मा 6-7 हजार मात्रै रहेको छ। यसबाट नै हामी अवगत हुन सक्छौँ। र त्यो दाबी समीक्षा क्षमता बीचको अन्तरले गएको आर्थिक वर्ष 80-81 को दाबी परीक्षण पनि अहिलेसम्म हामीले सक्न सकेका छैनौँ र 2081 फागुन मसान्तसम्म बोर्डमा प्राप्त भई समीक्षा नभएको दाबी करिब 90 लाख रहेको छ। र दाबी समीक्षामा अपर्याप्त दक्ष जनशक्ति र अवलम्बन गरिएको विधि तथा प्रक्रिया पनि कमजोर रहेको कारणले गर्दाखेरि समयमै दाबी समीक्षा गर्न सकिएको अवस्था छैन। र भुक्तानी दिन बाँकी रकम स्वास्थ्य बिमा बोर्डबाट सेवा प्रदायकलाई अघिल्ला आर्थिक वर्षदेखि भुक्तानी दिन बाँकी रकम रहँदै आएको छ। र आर्थिक वर्ष 81-82 को फागुन मसान्तसम्म बोर्डले 16 अर्ब 45 करोड भुक्तानी दिन बाँकी देखिन्छ। चालु आर्थिक वर्षको अन्त्यसम्मको अहिलेसम्मको ट्रेन्डको आधारमा विश्लेषण गर्दाखेरि 24 अर्ब रुपियाँ सेवा प्रदायकलाई भुक्तानी दिन बाँकी रहने अवस्था देखिन आउँछ। र समयमा भुक्तानी दिने क्षमता विकास गर्ने विषय बोर्डको लागि चुनौतीपूर्ण छ। र सेवा प्रदायकबाट रियल टाइम प्रविष्टि, सेवा प्रदायक स्वास्थ्य संस्थाले बिमितलाई उपचार गर्दै गर्दा रियल टाइम इन्ट्री गर्न सकिराखेको अवस्था छैन। बिल भरपाई पनि पूर्णतः विद्युतीय रूपमा पठाउन सकेको अवस्था छैन र यसले गर्दाखेरि दाबीलाई यथार्थपरक र भरपर्दो बनाउन पनि कठिनाई रहेको स्थिति छ। दाबी स्वच्छताको सवालमा पनि सेवा प्रदायकले पालना गर्नुपर्ने स्ट्यान्डर्ड ट्रिटमेन्ट प्रोटोकललाई बोर्डले प्रभावकारी ढङ्गबाट प्रयोगमा ल्याउन सकेको अवस्था छैन। आधारभूत स्वास्थ्य सेवा अन्तर्गतका उपचार खर्चलाई पनि बिमा बोर्डसँग दाबी गर्ने, बिरामीको अनावश्यक उपचार समेत गर्ने परिपाटी पनि छ भन्ने गुनासोहरू प्राप्त भएको छ। र त्यसलाई नियन्त्रण गर्न आवश्यक व्यवस्था मिलाउन सकिएको छैन। दाबीलाई स्वच्छता कायम गर्न नसक्दा कतिपय प्रश्नहरू पनि उठ्ने गरेका छन्। दाबी समीक्षामा वैज्ञानिक विधिको प्रयोग, प्रष्ट मापदण्ड नहुनु, बोर्डका क्रियाकलापहरू पूर्ण स्वचालित बनाउन नसक्नु, दाबी समीक्षा शाखामा पर्याप्त गोपनीयता कायम गर्न नसक्नु, अत्याधुनिक उपकरण तथा प्रविधिको अवलम्बन गर्न नसक्नुले दाबी समीक्षामा अप्ठ्याराहरू थपिँदै गएका छन्। बोर्डले थर्ड पार्टी एडमिनिस्ट्रेटरको विधि उपयोग गर्नेतर्फ पनि विशेष ध्यान दिनु जरुरी देखिएको छ। र स्वास्थ्य बिमा कोषको म थोरै कुरा राख्न चाहेँ। कोषको आम्दानीमा सीमित स्रोत र घाटा बजेट, स्वास्थ्य बिमा कोषमा बिमितबाट प्राप्त हुने रकम र नेपाल सरकारबाट प्राप्त हुने रकम मात्रै प्राप्त हुँदै आएको अवस्था छ। अहिले मैले निवेदन गरेँ, अहिले भर्खर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नयाँ स्रोतको खोजी गरेको छ। हामीले पनि नयाँ स्रोतको खोजी गरेका छौँ र भोलिका दिनमा नयाँ स्रोतलाई यहाँ भित्र्याउँदै लैजाने प्रतिबद्धता पनि हामी व्यक्त गर्छौँ। अहिले केही समयपछि अहिले भुक्तानी दिन बाँकी चैत फागुन मसान्तसम्मको अहिले पनि मैले राखेँ 16 अर्ब 45 करोड रुपियाँ भुक्तानी दिन बाँकी देखिन्छ र चालु आर्थिक वर्षमा बोर्डले 26 अर्ब 59 करोड बजेट स्वीकृत गरेको छ।
तर त्यसको 1/3 रकम पनि जुटाउन सक्ने अवस्था अहिलेसम्मको स्थितिले देखिँदैन। स्वास्थ्य बिमा कोषको दायित्व बढ्दो छ। कार्यालय सञ्चालन खर्च, बोर्डका सबै कार्यालयहरू चाहिँ भाडामा छन्। जिल्लाका सम्पर्क कार्यालयदेखि यो सङ्घीय कार्यालय पनि सबै भाडामा रहेको कारणले गर्दाखेरि त्यसै दायित्व थपिँदै गएको स्थिति छ र अरू प्रशासनिक खर्चहरू पनि स्वभावतः बढ्दै जाने कारणले गर्दाखेरि आम्दानीका स्रोत सीमित तर दायित्व चाहिँ थपिँदै गएको स्थिति छ। बेरुजुको अवस्था हामीले हेर्दाखेरि पनि आर्थिक वर्ष 80-81 को अन्तिम लेखा परीक्षणको अवधिसम्म बोर्डमा कायम रहेको बेरुजु 2 अर्ब 85 करोड रहेको छ। यो भनेको आफ्नो आन्तरिक आम्दानीको हिसाबले हेर्दाखेरि निकै उच्च हो। सरकारको लेखा प्रणाली र जिन्सी व्यवस्थापन उपयोगमा नल्याउँदा पारदर्शितामा पनि केही समस्याहरू सृजना भएको देखिन्छ। हामीले यहाँ computerised government account system CGAS प्रयोगमा ल्याउन सकिराखिएको अवस्था छैन। त्यस्तै गरी public asset management system PAMS पनि प्रयोगमा ल्याउन सकिराखिएको अवस्था छैन, जसले गर्दाखेरि वित्तीय व्यवस्थापन र भौतिक व्यवस्थापनमा, भौतिक सम्पत्तिको व्यवस्थापनमा केही अप्ठ्याराहरूको सामना गर्नु परेको स्थिति छ। बिमा व्यवस्थापन सूचना प्रणाली ओपन इमेज नेपाल सरकारको एक डाटा व्यवस्थापन केन्द्र काठमाडौँमा होस्ट गरिएको छ र तर जति पनि हामीले सर्भरहरू प्रयोगमा ल्याएका छौँ, सफ्टवेयरहरू प्रयोगमा ल्याएका छौँ, बोर्डको बढ्दो जिम्मेवारीलाई पुरा गर्नको लागि ती सर्भरको क्षमता वृद्धि गर्नुपर्ने स्थिति छ, सफ्टवेयरहरूलाई स्तरोन्नति गर्नुपर्ने अवस्था छ। बोर्डका काम कारबाहीलाई पूर्ण स्वचालित बनाउन सकिएको छैन। भोलिका दिनमा बोर्डको कार्य प्रकृतिले नै स्वचालित हुनुपर्ने माग गर्छ र हामीले बोर्डका काम कारबाहीलाई स्वचालित बनाउनु पर्नेछ। विभिन्न निकायहरूसँग डेटा सेयरिङ एक्सचेन्जहरू गर्नुपर्ने स्थिति छ र हाम्रा यी दोहोरोपनका समस्याहरू सम्बोधन गर्न, दाबी प्रविष्टिलाई र दाबीलाई स्वच्छता कायम गर्नको लागि पनि बोर्डलाई फुल अटोमेसनमा लैजानुपर्ने आवश्यकता भोलिको दिनमा देखिन्छ। दाबी व्यवस्थापनको लागि सूचना प्रविधिको प्रयोग, स्वास्थ्य संस्थाहरूको बिमितको उपचार, उनीहरूले उपलब्ध गराउने सेवा, औषधि लगायतका विवरणहरू सबै बोर्डमा उपलब्ध हुने र बोर्डले त्यसको अनुगमन गर्न सक्ने व्यवस्था मिलाउनको लागि पनि बोर्डले तोकेको मापदण्डभन्दा बाहिरको उपचारलाई स्वतः अस्वीकृत गर्ने क्षमता विकास गर्नका लागि पनि यसलाई अटोमेसनमा लैजानुपर्ने स्थिति छ। मैले छोटो अब सेवाको गुणस्तरको कुरा राख्न चाहेँ। बिमितले सहज सेवा पाउनको लागि कठिन देखिएको छ, किन भन्दा बिमितहरूको सङ्ख्या बढ्दै गएको छ, सेवा प्रदायकको सङ्ख्या बढ्दै गएको छ। यो अवस्थामा विभिन्न ठाउँबाट बिमितले आफूले प्राप्त गर्ने सेवामा कठिनाइहरू सामना गर्नु परेको गुनासाहरू हामीलाई प्राप्त हुँदै आएको स्थिति छ। र बोर्डको नियमन क्षमताको कुरा गर्दाखेरि यहाँ उपलब्ध जनशक्ति, हामीसँग भएका उपकरणहरू, हामीसँग रहेका कानुनी व्यवस्थाहरू सबैलाई विश्लेषण गर्दाखेरि हाम्रो नियमन क्षमतालाई बढाएर लैजानुपर्ने अवस्था देखिन्छ। अनुगमन तथा मूल्याङ्कन क्षमता पनि हाम्रो आवश्यकताभन्दा कम क्षमताको देखिएको कारणले गर्दा भोलिको दिनमा यसलाई आवश्यक निर्देशिका, मापदण्डहरू तयार पारेर दक्ष जनशक्तिलाई उपयोग गर्दै प्रयोग गर्नुपर्ने स्थिति छ। संस्थागत व्यवस्थाको कुरा गर्दाखेरि बोर्डको स्थायी सङ्गठन संरचना अहिलेसम्म स्वीकृत हुन सकेको छैन। हामी 10औं वर्षमा प्रवेश गर्दैछौँ भोलिबाट। यो बोर्डको अहिलेसम्म स्थायी सङ्गठन संरचना छैन र स्थायी दरबन्दी स्वीकृत भएको स्थिति छैन, कर्मचारीहरू स्थायी भएको स्थिति छैन, जसले गर्दाखेरि बिमाकै दक्षता हासिल गरेको विज्ञ जनशक्ति हामीले प्राप्त गर्न सकिराखेको स्थिति देखिँदैन। यो विशिष्ट प्रकृतिको कार्यालय हो, यसमा विशेष विज्ञता भएको जनशक्ति कार्यरत रहनुपर्छ, वर्षौँसम्म काम गरेर त्यो दक्षता विकास गरेको जनशक्ति आउनुपर्छ। त्यो प्रकारको सुविधा हामीले प्राप्त गर्न सकेका छैनौँ। त्यसले गर्दाखेरि यसको सेवा प्रवाह क्षमता पनि सङ्कुचित बन्न पुगेको अवस्था छ। र स्वास्थ्य बिमा बोर्डको स्थायी कर्मचारी नहुने कुरा पनि मैले राखेँ। त्यसपछि कार्यालयमा पनि केही अप्ठ्याराहरू रहेका छन्। बोर्डको आफ्नै भवन छैन र भाडामा बस्नु परेको स्थिति छ, पर्याप्त स्पेस पनि छैन। अहिले नै हामी सर्भरको सुरक्षा लगायतका स्पेसहरूको कुरा गर्दाखेरि सिंहदरबारभित्र त्यो स्पेस नपाउने अवस्था, हामीले त्यसलाई सुरक्षित रूपमा राख्न नसक्ने र क्यापासिटी इन्हान्स गर्न नसक्ने अवस्थामा छौँ। कता कता यी सबै प्रकृतिहरूलाई हेर्दै गर्दाखेरि यो चाहिँ अस्थायी प्रकृतिको कार्यालय जस्तो देखिन गएको भान हुन्छ, यद्यपि त्यस्तो चाहिँ नि होइन। अब पार्लियामेन्टले कानुन बनाएर यति महत्त्वका साथ प्रायोरिटीका साथ अगाडि बढाएको कार्यालय भएको कारणले गर्दा, यो कार्यक्रम भएको कारणले गर्दाखेरि पनि यसलाई भिन्न ढङ्गबाट सोच्नुपर्ने अवस्था देखिन्छ। र अत्यावश्यक कतिपय नीति कानुनहरू बनाउनु पर्ने अवस्था, 74 सालमा ऐन नियम बनेको छ, त्यसलाई पनि आवश्यकता अनुसार भोगाईको आधारमा, सिकाइको आधारमा संशोधन गर्दै जानुपर्ने अवस्था पनि छन्। त्यसतर्फ पनि हामीले थप कदमहरू अगाडि बढाउनु पर्ने स्थिति छ।
सञ्चारकर्मी मित्रहरू, मैले अब थोरै भावी कार्यदिशाको बारेमा यहाँहरूसँग सविनय केही कुराहरू राख्नेछु र स्वास्थ्य बिमा सुधारको यो सबैभन्दा उपयुक्त समय हो भन्ने हाम्रो ठम्याइ रहेको छ। अध्यक्षज्यूसँग पनि हामी निरन्तर संवाद गरिरहँदाखेरि बोर्डको दुईवटा मिटिङ हामी आइसकेपछि बसिसकेको छ। यो बोर्डमा हामीले कुरा गर्दै गर्दाखेरि पनि सबै हिसाबले अहिले एकदमै अनुकूल समय छ भन्ने हामीले ठानेका छौँ र स्वास्थ्य बिमाको प्रभावकारिताका लागि उच्च राजनीतिक तथा प्रशासनिक नेतृत्व प्रतिबद्ध भएकोले यस क्षेत्रमा हालसम्मका असल अभ्यासहरूलाई संस्थागत गर्दै विगतको अनुभव एवं भोगाईको आधारमा भावी कार्यदिशा तय गरी अगाडि बढ्ने अवसर हामीलाई प्राप्त भएको छ। अहिलेको नयाँ नेतृत्वले त्यो अवसरलाई पूर्ण रूपमा उपयोग गर्ने प्रतिबद्धता पनि यहाँहरू समक्ष राख्न चाहन्छ र मैले केही भावी कार्यदिशा पनि यहाँहरूसित निवेदन गर्न चाहेँ। स्वास्थ्य बिमामा सर्वव्यापी सहभागिता यसको न्यूनतम शर्त रहनेछ। सबै तहका जनप्रतिनिधि, नेपाल सरकारका विभिन्न निकायमा कार्यरत कर्मचारी, सङ्गठित क्षेत्रमा कार्यरत व्यक्तिहरू, वैदेशिक रोजगारमा जाने व्यक्ति र तिनका परिवार, आम नागरिक र नेपालमा आउने विदेशी नागरिकलाई पनि स्वास्थ्य बिमामा अनिवार्य सहभागी हुने व्यवस्था मिलाइनेछ, जसले गर्दा युनिभर्सल हेल्थ कभरेजको सरकारको नाराले पूर्णता प्राप्त गर्नेछ र स्वास्थ्य बिमा बोर्डको वित्तीय जोखिम सम्बोधन गर्नलाई पनि यो कोशी ढुङ्गा साबित हुनेछ भन्ने हामीले ठानेका छौँ। त्यस्तै हाम्रो अर्को कार्यदिशामा छरिएर रहेका स्वास्थ्य सहायता तथा अनुदानका कार्यक्रमको एकीकरण। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र नेपाल सरकारका विभिन्न निकायबाट स्वास्थ्य सहायताका धेरै कार्यक्रमहरू समानान्तर रूपमा सञ्चालनमा छन्। यसैगरी प्रदेश सरकार, स्थानीय तहहरूले पनि नागरिकलाई उपचारका लागि सहयोग तथा अनुदान प्रदान गर्दै आएका छन्। यसरी छरिएर रहेका लम्बिए तथा क्षितिजीय कार्यक्रमहरूलाई एकीकृत गरी स्वास्थ्य बिमा बोर्ड अन्तर्गत ल्याइनेछ र त्यसको लागि एउटा अभ्यास त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र बोर्डका बीचमा अगाडि बढिसकेको कुरा मैले यहाँहरूसित राखिसकेँ। त्यस्तै गरी स्वास्थ्य बिमा बोर्डको वित्तीय दिगोपना सुनिश्चित गर्ने हाम्रो अर्को भावी कार्यदिशा रहनेछ। स्वास्थ्य बिमा बोर्डको सरकारसँगको निर्भरता घटाउँदै लगिने। अहिले करिब करिब 76% स्रोत हामीले नेपाल सरकारबाट प्राप्त गर्छौँ र भोलिको दिनमा यसमा सुधार गर्दै जाने प्रतिबद्धता हामीले व्यक्त गरेका छौँ। साथै प्रशासनिक खर्चलाई निश्चित सीमाभित्र राख्ने हाम्रो प्रयत्न रहनेछ। बिमितको सङ्ख्या वृद्धि, छरिएर रहेका कार्यक्रमहरूको एकीकरणले वित्तीय स्रोत व्यवस्थापनमा विशेष योगदान गर्नेछ भन्ने हाम्रो विश्वास छ। प्रिमियम निर्धारणमा वैज्ञानिक विधि अवलम्बन गर्नुका साथै प्रगतिशील प्रिमियम क्रमशः कार्यान्वयनमा ल्याउन हाम्रो प्रयास रहनेछ। साथै स्वास्थ्य बिमा कोषमा थप स्रोत जुटाउनका लागि प्रदेश सरकार र स्थानीय तहको योगदानलाई समेट्ने प्रयास गर्नेछ। विश्व अनुभव र नेपालको सम्भावना समेतको अध्ययन गरी स्वास्थ्यमा प्रतिकूल प्रभाव पार्ने वस्तु तथा सेवाको उत्पादन र उपभोगमा लाग्ने शुल्कको निश्चित अंश स्वास्थ्य बिमा कोषमा ल्याउनको लागि हाम्रो पहल रहनेछ। यसैगरी थोरै योगदानबाट उल्लेख्य स्रोत जुटाउन मद्दत पुग्ने क्षेत्रहरू जस्तै पेट्रोलियम पदार्थ उपयोग, रिचार्ज कार्ड प्रयोग, हवाई उडान, विद्युतीय ब्याङ्किङ कारोबार लगायतका क्षेत्रबाट स्वास्थ्य बिमा कोषमा केही रकम जम्मा हुने सम्भावनाबारे बहस गरिनेछ। अन्य मुलुकले समेत प्रयोगमा ल्याएका स्वास्थ्य बिमा चिट्ठा जस्ता प्रयासलाई अगाडि बढाउनको लागि नेपाल सरकारसँग अनुमतिको प्रयास गरिनेछ। बिमितबाट प्राप्त हुने आम्दानी र नेपाल सरकारको अनुदानका अतिरिक्त अन्य विभिन्न क्षेत्रबाट आम्दानी जुटाई स्वास्थ्य बिमा कोषलाई मजबुत बनाउँदै लगिनेछ र विगत लामो समयदेखि रुजु नभइरहेका दाबीको परीक्षण कार्य द्रुतताका साथ सम्पन्न गरी यसको भुक्तानीको प्रयास गरिनेछ। र हामी पुरै समिति र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय पटक पटक अर्थ मन्त्रालयसँग र उच्च राजनीतिक नेतृत्वसँग संवादमा छौँ। यो चालु आर्थिक वर्षको अन्त्यसम्ममा यी दाबीहरूको परीक्षण पनि सक्ने र यसलाई समयमै भुक्तानी गर्ने वातावरण निर्माण गरी आगामी आर्थिक वर्षबाट दाबी प्राप्त भएको विषयको तत्काल समीक्षा गरी निर्धारित समयमा नै सेवा प्रदायकलाई भुक्तानी दिने अवस्था निर्माण गर्नेतर्फ हाम्रो जोड रहनेछ। सेवाको गुणस्तर सुदृढ तुल्याउने, स्वास्थ्य बिमामा आबद्ध नागरिकले पाउनुपर्ने स्वास्थ्य सेवा सहज, सरल, सुलभ र गुणस्तरीय बनाइनेछ। सेवा प्रदायकले प्रदान गर्ने सेवाको मापदण्ड निर्धारण गरी प्रभावकारी रूपमा कार्यान्वयन गराइनेछ। बिमित व्यक्तिले पाउने सुविधालाई स्तरीय बनाउँदै लगिनेछ। देशका जुनसुकै स्थानबाट पनि बिमितले सेवा पाउने अवस्था सिर्जना गरिनेछ। सबै स्थानमा सक्षम प्रथम सेवा बिन्दु पुर्याइनेछ। देशका सबै स्थानीय तहमा प्रथम सेवा बिन्दु सञ्चालनमा ल्याइनेछ। प्रथम सेवा बिन्दुको क्षमता अभिवृद्धिका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग सहकार्य गरिनेछ। प्रेषण प्रणालीलाई अनलाइन बनाउनुका साथै थप व्यवस्थित गर्दै लगिनेछ। सेवाको दायरा बढाउने, स्वास्थ्य बिमामा विद्यमान प्याकेजहरूको पुनरावलोकन गरी थप फराकिलो बनाइनेछ, जुन राष्ट्रिय बहसमा पनि गइसकेको स्थिति छ। जटिल प्रकृतिका उपचारमा प्राप्त हुने सुविधा थप गरिनेछ। सबै बिमितको सुविधाको थैली वृद्धि गरी व्यक्तिले उपचारमा गर्नुपर्ने खर्च घटाउँदै लगिनेछ। बोर्डका काम कारबाहीलाई पूर्ण स्वचालित बनाइने। स्वास्थ्य बिमा बोर्डले सम्पादन गर्नुपर्ने कार्यलाई पूर्ण स्वचालित बनाउनको लागि अत्याधुनिक सूचना प्रविधिको प्रयोगमा जोड दिइनेछ। बिमितको युनिट आइडी तयार पारी लागू गरिनेछ। यसका लागि राष्ट्रिय परिचय पत्र नम्बर प्रयोगको सम्भावनाको विश्लेषण गरिनेछ। बिमितले पाउने परिचय पत्र मेसिन रिडेबल डिजिटल कार्ड उपलब्ध गराउने प्रयत्न र बायोमेट्रिक लिने सम्भावनाको पनि अध्ययन गरिनेछ। अटोमेसनका माध्यमबाट सेवामा सहजता ल्याउने, खर्च तथा आम्दानीलाई पारदर्शी बनाउने, दाबीमा स्वच्छता कायम गर्ने र सेवाको गुणस्तर सुधार गर्ने प्रयत्न गरिनेछ। दाबीमा स्वच्छता कायम गर्ने, सेवा प्रदायकलाई बिमितबाट प्रदान गर्ने उपचार बोर्डले तोकिएको मापदण्ड बमोजिम भए नभएको हेर्ने, उपचार ठिक ढङ्गबाट भए नभएको विश्लेषण गर्ने, सेवा प्रदायकले प्रदान गरेको उपचारको खर्च दाबी ठिक भए नभएको जाँच्ने कार्यलाई थप व्यवस्थित बनाई दाबीमा स्वच्छता कायम गरिनेछ। आवश्यक परेमा थर्ड पार्टी एडमिनिस्ट्रेटरको प्रयोग गर्ने सम्भावना खोजिनेछ। बोर्डको स्थायी सङ्गठन संरचना तथा स्थायी दरबन्दी स्वीकृत गरी पदपूर्ति गरिनेछ। बोर्ड स्थापनाको लामो समयसम्म बोर्डको स्थायी सङ्गठन संरचना स्वीकृत हुन नसक्नु र स्थायी दरबन्दी समेत स्वीकृत नहुँदा यसको कार्य सम्पादनमा नकारात्मक प्रभाव परेको छ। त्यो कुराको अन्त्य गरी स्थायी सङ्गठन संरचना, स्थायी दरबन्दी सिर्जना र स्थायी कर्मचारी पूर्तिको कार्यलाई हामीले प्राथमिकता दिनेछौँ। बोर्डले चालु आर्थिक वर्षको अन्त्यसम्ममा नै सिगास र पाम्सलाई प्रयोगमा ल्याउने कुराको प्रतिबद्धता पनि व्यक्त गर्दछौँ। स्वास्थ्य बिमामा सुशासन बोर्डको सबैभन्दा पेचिलो विषय हो। बोर्डको उद्देश्य हासिल गर्न सुशासनको सुदृढीकरणलाई विशेष महत्त्व दिइनेछ। बोर्डका हरेक काम कारबाही विधिसम्मत एवं पारदर्शी बनाइनेछ। स्वास्थ्य बिमामा रूपान्तरण सामान्य सुधारबाट मात्र स्वास्थ्य बिमाका समस्या सम्बोधन नहुने भएकोले स्वास्थ्य बिमा कार्यक्रममा देखिएका कमी कमजोरीलाई सम्बोधन गरी यसलाई देशको एक सफल र गौरवको कार्यक्रम बनाउनको लागि यस क्षेत्रमा योजनाबद्ध ढङ्गबाट आमूल सुधार अथवा रूपान्तरण गरिनेछ। र अन्त्यमा सम्वत 72बाट सुरुवात भई 74 सालमा कानुनी प्रबन्ध गरी संस्थागत रूपमा अगाडि बढेको स्वास्थ्य बिमा क्षेत्रमा हालसम्म प्राप्त उपलब्धिलाई संस्थागत गर्दै सुधारका प्रयासलाई द्रुतता दिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, सङ्घ, प्रदेश सरकार, स्थानीय तह, सेवा प्रदायक स्वास्थ्य संस्था, बिमित सम्बद्ध विभिन्न सङ्घ संस्था, सञ्चार जगत, नागरिक, आम नागरिक तथा विकास साझेदार लगायत सबैको सहयोग र साथ र सहयोग रहने विश्वास अहिलेको नेतृत्वले लिएको छ। गत आर्थिक वर्षको भन्नाले 80-81 को अन्त्यतिरकै दाबी परीक्षण हुने क्रम चलिरहेछ। अर्कोतिर त्यसलाई दिनको लागि अहिलेसम्म बोर्डमा आएर दाबी पेश भएका दाबीहरूलाई भुक्तानी दिनको लागि स्रोतको अभाव पनि छ। भनेपछि प्राप्त भएको दाबीलाई तत्काल रिभ्यू गर्नको लागि हामीसँग पर्याप्त जनशक्ति छैन र त्यो रिभ्यू गरेको खण्डमा भुक्तानी दिने पैसा छैन। अहिले पैसा आइहाल्यो भने फेरि भुक्तानी दिनलाई चाहिँ नि क्लेम रिभ्यू भएको अवस्था छैन। यो दुइटै कुरा सत्य हो। र अहिले हामीले भर्खरै बोर्डले निर्णय गरेर यो अवस्था राखिराख्न हुन्न भन्ने हिसाबले एउटा प्लानसहित स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मार्फत अर्थ मन्त्रालयमा अनुरोध पठाइसकेका छौँ। थप जनशक्ति हामीलाई अहिलेकै स्थितिमा 100 दिनमा, हामीले 100 दिनको प्लान गरेर 100 दिनमा 192 थप जनशक्ति हामीलाई उपलब्ध भयो भने 100 दिनको लागि 192 जना थप जनशक्ति उपलब्ध भयो भने अहिलेसम्म भएका सबै दाबीहरू र आउने अब यो असार मसान्तसम्म थपिने दाबीहरू सबैको हामीले क्लेम रिभ्यू गरेर, त्यो दाबी रिभ्यू गरेर सक्छौँ। त्यसको लागि
सर, यसमा जोडिहालेँ त 192जना, फेरि यो अर्को भवन चाहिने होला नि त फेरि।
होइन, ठाउँ पनि खोज्छौँ, ठाउँ पनि खोज्छौँ, त्यो पनि ठाउँ खोजेका छौँ।
ठिक छ, अनि त्यसलाई त कुरा गर्नु त्यो हामीले प्रस्ताव अर्थ मन्त्रालयसँग पठाएका छौँ। हामीले बोर्डबाट निर्णय गरेर त्यो भएको खण्डमा हाम्रो प्लान यहीँ काम गरिरहेकै साथीहरूले यसलाई प्लान गर्नुभएको हो र रिभ्यू सकौँ। रिभ्यू सकिसकेपछि हामीले यो स्रोत जुटाउनको लागि पनि वातावरण बनाउन सकिन्छ कि भन्ने हिसाबले अहिलेकै जनशक्तिको मात्रै परिचालन गर्दाखेरि त यसलाई अप्टिमम युज बिहान बेलुकी काम गराउँदाखेरि पनि अर्को एक वर्ष लाग्ने स्थिति देखियो यही सकिनलाई। फेरि त्यतिखेर अर्को त थपिहाल्छ।
सर, अहिले भइरहेको कर्मचारी कति हो?
अहिले कुल दरबन्दी 26 होइन म्याडम, त्यो शाखा हेर्ने 22 जना कार्यरत, त्यस्तो
कार्यरत 22।
दाबी भुक्तानी
स्थिति चाहिँ छ।
र भन्नाले हामीले यो चाहिँ नि प्लानसहित अर्थ मन्त्रालयमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मार्फत बोर्ड मिटिङले भर्खरै केही दिन अगाडि निर्णय गरेर प्रस्ताव पठाइसकेको अवस्था छ। र यो प्राप्त भयो भने फेरि त्यो टेम्पोररी म्यानेजमेन्ट हो है। त्यो फेरि के भन्दा हामी सेवा करार नियमअनुसार लिएर चाहिँ नि यो 100 दिनमा हाम्रो प्लान 100 दिनमा काम थालेको 100 दिनमा चाहिँ नि भएभरको रिभ्यू क्वालिटीकै हिसाबले कति पनि क्वालिटी कम्प्रोमाइज नगर्ने गरी उहाँहरूलाई तालिम दिएर अनि काम सुरु गरेर हामीले सम्पन्न गर्छौँ यो रिभ्यू भनेर भनेका छौँ। अब त्यो सहमति आएपछि त्यो जनशक्तिलाई कहाँ राख्ने, कसरी म्यानेजमेन्ट गर्ने, त्यसको क्वालिटीमा फेरि तलमाथि हुन भएन। रिभ्यूमा चाहिँ नि एकदमै इम्पार्सियल हुनुपऱ्यो, त्यसमा एक प्रकारको गोपनीयता प्रष्टता हुनुपऱ्यो। त्यो कुरा इन्स्योर गर्ने प्लान पनि हामीले बनाइसकेको अवस्था चाहिँ नै छ। केही मात्रामा हामीले सेयर पनि सम्बन्धित निकायहरूमा गरेका छौँ। भनेपछि दुईटै अप्ठ्यारो साथीहरू सबैलाई थाहा छँदैछ। आजको दिन अर्थ मन्त्रालयले ल तिम्रो पैसा सबै तिर्दिन्छु भन्यो भने आज हामीले 1 अर्बभन्दा तिर्न सक्दैनौँ, हामीले रिभ्यू गरेकै छैन। अब फेरि रिभ्यू सक्यौँ भने फेरि अर्थबाट अथवा कहीँबाट स्रोत जुटेन भने त्यो रिभ्यूको पेमेन्ट पनि हामी दिन सक्दैनौँ। दुईटै अप्ठ्याराहरू छन्। अब यसलाई अहिले हाम्रो कुरा के छ भन्दाखेरि अहिलेसम्मको रिभ्यू पनि सकौँ भन्नाले यो आर्थिक वर्षको अन्त्यसम्मको सबै रिभ्यू पनि सकौँ, अनि त्यसपछि जति रिभ्यू गर्दा जति एमाउन्ट देखिन्छ भुक्तानी गर्नुपर्ने त्यो भुक्तानी पनि गरौँ र आउने आर्थिक वर्षदेखि यो स्थिति नराखौँ, यसलाई साउन 1 गतेबाट भिन्न ढङ्गबाट सम्बोधन गरेर जाउँ भनेर प्रस्ताव हामीले गरेका छौँ। अल्पकालीन र दीर्घकालीन प्रस्तावहरू हामीले सम्बन्धित निकायहरूमा गरेका छौँ। त्यो कुरा मैले अनुरोध गर्न चाहेँ। अब यहाँ रिभ्यू नहुनुको कारण भनेर पनि आएको छ। अब यसैमा जोडियो भने जनशक्ति नै कम छ र कतिपय अप्ठ्याराहरू जनशक्ति कम भएपछि आफ्नै बिल्डिङ नहुँदाखेरि अब यो रिभ्यूका चाहिँ नि स्ट्यान्डर्ड प्रोटोकलहरू नहुँदाखेरि कतिपय अप्ठ्याराहरू सामना गर्नुपर्ने अवस्था चाहिँ नि छ र त्यसलाई सुधार गर्दै क्रमशः फेरि अब यो कुरा के हो भन्दा साथीहरूलाई मैले सुरुमै पनि निवेदन गरेको छु, सहभागिता जम्मा 20% भयो भनेका छौँ, तर यो 9-10 वर्षको सहभागिता सानो होइन, होइन? गर्न बाँकी 80% भनेको यो 20%लाई असाध्यै कम भनेको चाहिँ नि होइन। संसारका अरू मुलुकहरूको अनुभव र अभ्यासहरू पनि हामीले हेर्नुपर्ने हुन्छ। बिमा व्यवस्थापन मलाई सम्झना भएअनुसार अमेरिकामा पनि राष्ट्रपतिको चुनावको ठुलो मुद्दा स्वास्थ्य बिमा व्यवस्थापन भएको भनेपछि हाम्रा जस्ता मुलुकमा त यो संवाद अझै अर्को कैयौँ लामो समयसम्म हुँदै गर्छ, तर यसलाई निरन्तर सुधार गर्ने कुरामा हामी कति सक्षम भयौँ भन्ने कुरा चाहिँ नि सवाल हो। अब अर्को मेडिकल लस रेसियोको कुरा आयो। अब यसमा दुई तिनवटा जिज्ञासा त्यससितै जोडिएका छन्, साथीहरूलाई मैले एकमुष्ट यहीँ राख्न चाहेँ। मेडिकल लस रेसियो करिब करिब 220% देखियो विगतदेखिको अहिलेसम्म हेर्दाखेरि। भनेको सामान्यतया के हो भन्दाखेरि यो बिमा भनेको त तपाईँको धेरैले योगदान गर्ने, थोरैले सेवा लिने हो नि त, हैन? धेरैले योगदान गर्ने, जसलाई आवश्यक पर्छ उसले सेवा लिने हो। मैले योगदान गर्ने बित्तिकै त्यो चाहिँ नि हिसाबै गरेर सेवा लिनुपर्छ भन्ने चाहिँ नि होइन। त्यो भयो भने त यो बिमाको प्रिन्सिपल अनुसार अगाडि बढ्दै बढ्दैन। जुन दिन मलाई अप्ठ्यारो पर्छ त्यो दिन सेवा लिने हो। तर यो मेडिकल लस रेसियो असाध्यै हाई हुनु भनेको कस्तो भयो भन्दाखेरि हामीले बिमा गरेपछि त्यो सेवा लिनै पर्छ, चाहिएर भन्दा चाहिएरै लिनुभएको होला भनेर त हामीले भन्नु पर्यो। अहिलेसम्म त्यस्तो गहिरो अध्ययन नगरेको कारणले गर्दाखेरि 100 जना बिमित हुँदाखेरि 48 जनाले बिमाको सुविधा लिइदिने बित्तिकै त सामान्यतः यो 10-12% 15% भन्दा माथि हामीले अरू मुलुकहरूको हेर्दाखेरि पनि त्यस्तो देखिँदैन। त्यहाँभन्दा बढी जाने बित्तिकै त अप्ठ्यारो भइहाल्छ। हामीमा त 48%ले सेवा लिइराखेको स्थिति छ। त्यसले गर्दाखेरि मेडिकल लस रेसियो हाई भयो। बिमा गर्ने भनेको ठ्याक्कै चाहिँ नि उपचार गरिहाल्ने, बिरामी भए पनि नभए पनि भन्ने हो कि भन्ने खालका प्रश्नहरू पनि सिर्जना भएका छन्। त्यसले गर्दाखेरि यसलाई गहिराइमा पुगेर अध्ययन अनुसन्धान गर्नुपर्छ। फेरि यत्तिकै टिका टिप्पणी हामीले गर्न पनि हुन्न र यही खालको मेडिकल लस रेसियोलाई सुधार नगर्ने हो भने कठिन पनि हुन्छ। हामीलाई अरू मुलुकहरूको अनुभवले पनि त्यो भन्छ, हाम्रो अनुभवले पनि त्यही भन्छ। र अर्को एउटा जिज्ञासा आएको थियो, स्वास्थ्य बिमा 5 लाख पुर्याउने कि व्यवस्थित गर्ने भन्ने कुरा उहाँका 3-4 वटा जिज्ञासा छन्। अब यसलाई हामीले कसरी लिएका छौँ भनेर भन्दाखेरि राजनैतिक तहमा एक प्रकारको प्रतिबद्धताहरू आएका छन्, त्यो सकारात्मक कुरा हो, रिफर्मको हिसाबले सकारात्मक कुरा हो। तर सँगसँगै हामीले बुझ्नुपर्ने के छ भन्दाखेरि अहिलेको बिमालाई प्रभावकारी कसरी बनाउने भन्ने कुरा उत्तिकै पेचिलो विषय चाहिँ नि हो। अहिले रहेका कमजोरीहरूलाई सम्बोधन गरेर, जस्तो उदाहरणको लागि केही रोगमा कडा रोग लागेको अवस्थामा, क्याटास्ट्रोफिक चाहिँ नि एक्सपेन्सेस हुने अवस्थामा अहिलेको स्वास्थ्य बिमाको कभरेजले काम गर्दैन होला। त्यो कुरा त हामी सजगै छौँ, हामीले भोगेकै छौँ, हाम्रै इष्टमित्र साथीभाइ हाम्रै परिवारमा पनि त्यस्ता अप्ठ्याराहरू परेका छन्। त्यो हकमा राज्यले हेर्ने आउट अफ पकेट एक्सपेन्डिचर कम गराउने उपाय चाहिँ नि हुँदाखेरि यो बिमाको दायरा फराकिलो हुन पनि सक्छ। तर अहिले नै हामी यो यति हुन्छ यस्तो हुन्छ भनेर भन्न सक्दैनौँ। यति सैद्धान्तिक कुरा हामी भन्न सक्छौँ। हाम्रा बिचमा पर्याप्त छलफलहरू भइराखेका छन् कि गम्भीर प्रकृतिका रोग लाग्दा, बढी खर्च लाग्ने रोगहरू लाग्दा, दीर्घ रोगहरू लाग्दाखेरि यो सिलिङले काम गरेको छैन भन्ने कुरा त हामी सबैलाई जगजारै छ, किनभने हामी सबै त्यसका उपभोक्ता हौँ, लाभग्राही हौँ। त्यसले गर्दाखेरि हामीलाई प्रष्टै थाहा छ। र फेरि तपाईँको आउट पेसेन्टको हकमा यही 1 लाख पनि बढी होला, त्यो विषयलाई पनि हामीले हेर्नुपर्ने अवस्था पनि छ। भनेपछि यो प्याकेजलाई रिभिजिट गर्ने, यसको वस्तुगत विश्लेषण गर्ने, विज्ञहरूसँग बस्ने र प्रिमियमको पनि पुनरावलोकन गर्ने, सेवाका प्याकेजहरूको पनि पुनरावलोकन गर्ने, त्यो गर्दाखेरि कतिपय ठाउँहरूमा सिलिङ बढाउनु पर्ने अवस्था हुनसक्छ, कतिपय ठाउँमा अहिलेकै सिलिङ प्याकेज सुविधाको प्याकेजै घटाउनु पर्ने अवस्था पनि हुनसक्छ। त्यो आवश्यकताको आधारमा निर्णय गर्दै जाने कुरा चाहिँ हो। राजनीतिक नेतृत्वले एउटा दिशाबोध गरेको हुन्छ, एउटा दिशा देखाएको हुन्छ, त्यसलाई टेक्निकल्ली हेरेर कति चाहिँ नि कार्यान्वयन योग्य छ भनेर विश्लेषण गर्ने कुरा त बाँकी नै छ। त्यसलाई बोर्डले गहनताका साथ त्यसलाई सकारात्मक रूपमा हेरेर, व्यवहारिक रूपमा हेरेर कार्यान्वयन योग्य के हो त्यो अनुसार कार्यान्वयन गर्दै जाने कुरा हो। र एउटा महत्त्वपूर्ण प्रश्न साथीले उठाउनु भएको छ, हामीले सुरुमै पनि राखेका छौँ, हुम्लाको महिलाले किन बिमा गर्ने भन्ने कुरा बडो गम्भीर कुरा हो। जे होस्, सरी, हुम्लाको नागरिकले किन बिमा गर्ने? फर इक्जाम्पल, अहिले नै 52-53% पालिकामा प्रथम सेवा बिन्दु छैन। त्यहाँको मान्छेले सेवा लिन अन्यत्र कहीँ जानुपर्छ। रिमोट ठाउँबाट हामी कति प्रतिनिधित्व गर्छौँ, एउटा पालिकाकै चाहिँ नि तपाईँको केन्द्रबिन्दुमा जानलाई नै कति गाह्रो छ, अर्को ठाउँमा जानुपर्ने भन्ने बित्तिकै यो सेवा लिन गाह्रो छ। त्यसले गर्दाखेरि एकदमै एक्ज्याक्ट जवाफ नै के हो भन्दाखेरि हामीले प्रथम सेवा बिन्दुलाई नै सक्षम बनाउनु पर्यो र धेरैजसो उपचार त्यहीँ लिनलाई पाउने स्थिति सुविधाहरू, चिकित्सक पुग्नु पर्यो, उपकरण पुग्नु पर्यो, औषधि पुग्नु पर्यो, त्यो खालको वातावरण बनाउने कुरामा हामीले राखेका पनि छौँ। वे फरवार्डमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग समन्वय गरेर प्रथम सेवा बिन्दु नपुगेका ठाउँमा प्रथम सेवा बिन्दु पुर्याउने र धेरैजसो सेवा यो रिफर हुनुपर्ने कुरा असाध्यै कम गर्ने। अहिलेको जस्तो रिफरल प्रणालीको कुरो प्रथम सेवा बिन्दु के को लागि भन्दाखेरि रिफर गर्नको लागि भन्ने बुझिरहेछौँ हामीले, त्यस्तो होइन। प्रथम सेवा बिन्दु उपचार गर्नको लागि हो, अधिकांश उपचार त्यहीँ हुने हो र केही केही कुरा त्यहाँ भएन भने होइन तपाईँको चाहिँ नि विशिष्टकृत अस्पतालमा जाने हो, त्यतिखेर रिफर गर्ने हो। त्यो वास्तविक कुरा चाहिँ नि फरक हो। त्यो ढङ्गले प्रथम सेवा बिन्दुलाई हामीले प्रभावकारी बनायौँ भने जहाँसुकैको मान्छेले त्यहीँ बसेर सेवा लिन सक्छ। 90% सेवा त उसले त्यहीँ पाउँछ। केही केही रिफरलका कुरा कम्प्लिकेटेड चाहिँ नि समस्याहरूमा अब चाहिँ नि टर्सरी हस्पिटलहरूमा, माथिल्लो तहको विशिष्टकृत अस्पतालहरूमा जाने कुरा रहन्छ। त्यो वातावरण बनाउने कुरा स्वास्थ्य बिमा बोर्डको लागि मात्रै होइन, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र नेपाल सरकारको पनि चासोको विषय हो। भर्खर हामीले राखिसकेका छौँ, बहुसङ्ख्यक नागरिक बाहिर छन्, बहुसङ्ख्यक ठाउँमा स्वास्थ्य सेवा केन्द्र बिन्दु चाहिँ पुगेको छैन भनेर। र ऐनमा अनिवार्य गरिएको सङ्गठित क्षेत्र, अब यहाँहरू पनि जानकार हुनुहुन्छ, हामी पनि जानकार छौँ। कानुनमा लेखिएको कुरा अहिले अर्को साथीले पनि उठाउनु भएको छ। कई कुरा कानुनमा लेखिएका कुराहरू हामीले कार्यान्वयन गर्न नसकेको कुरा सत्य हो। कार्यान्वयन गर्न नसक्नुका पछाडि पनि धेरै कारणहरू होलान्।
मैले फेरि अघिल्लो नेतृत्वलाई कुनै दोष दिन चाहन्न, किन भन्दा प्रयत्न गर्दैमा सबै काम भइहाल्छ भन्ने होइन, इमान्दार प्रयत्न गर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा हो। र ऐनमा भएका कुराहरू दफा 3 मा, ऐनको स्वास्थ्य बिमा ऐन 2074 को दफा 3 मा त्यो कुरा लेखिएको छ र अरू दफाहरूमा पनि युनिभर्सल हेल्थ कभरेजको कन्सेप्ट अनुसारका कानुनी व्यवस्थाहरू गरिएको छ। त्यसलाई कार्यान्वयन गर्न सकिएन। भोलिको दिनमा त्यसलाई कार्यान्वयन गराउने कुरामा हामी प्रतिबद्ध छौँ। हाम्रो क्षमताले भेटेसम्म हामी त्यसमा लाग्छौँ भनेर भनेको। र यहाँ प्रगतिशीलको कुरा चाहिँ के हो भन्दा ऐनले पनि प्रगतिशीलको कुरा गरिसकेका छ। प्रगतिशील प्रिमियमको कुरा अहिलेकै स्वास्थ्य बिमा ऐनमा पनि उल्लेख छ। र हामीले चाहिँ नि के भेट्टाएका छौँ भन्ने अन्यत्र पनि स्वास्थ्य बिमा लिँदै गर्दा प्रिमियम सबैलाई एउटै हुँदैन, त्यो फरक फरक हुन्छ र यति हुन्छ भनेर अहिले हामी भन्न सक्दैनौँ। तर विज्ञहरूबाट अध्ययन गराएर फरक फरक प्रिमियमहरू निर्धारण गर्ने बाटोमा जान्छौँ। उसको क्षमताको आधारमा, उसले लिने सेवाको स्तरको आधारमा, क्लिनिकल सेवा चाहिँ नि फरक पर्दैन, तर अरू सुविधाहरूलाई हेरेर चाहिँ नि प्रिमियमहरूमा तलमाथि चाहिँ हुन्छ। तर त्यो अहिले यति भन्ने भन्दा पनि विज्ञको सहायतामा हामी त्यसलाई निर्धारण गरेर जान्छौँ।
अझै पनि यहाँले तपाईँ विज्ञको सहायतामा भन्दै हुनुहुन्छ नि, त्यो चिज त ऐनमै प्रष्टै लेखेको छ त।
छैन, सुन्नु न,
तपाईँ अझै विज्ञको सहायता भन्दै हुनुहुन्छ, तपाईँ ऐनमै प्रष्ट लेखेको छ त।
होइन छैन, तपाईँले फेरि मैले फेरि यहाँलाई एकदम विथ ड्यु रेस्पेक्ट कुरा के गरेँ भन्दाखेरि कति प्रिमियम लिने भन्ने कुरा यहाँले लेखेको छैन, कहीँ छैन।
यति वर्षसम्म लिन्छ भन्ने त छ।
सैद्धान्तिक कुरा गरेको छैन, छैन, छैन। प्रिमियम कति लिने भनेर कुनै कानुनले लेखेको छैन। प्रिमियम प्रगतिशील हुने भनेर भनेको छ। तपाईँको सेवाको प्याकेजहरू फरक पर्दै जाँदाखेरि प्रिमियम विज्ञहरूबाटै अध्ययन गराएर ल्याउने होला, हामीले बोलिदिने त होइन होला, होइन। त्यो चाहिँ नि प्रिमियम निर्धारण गर्ने कुरा चाहिँ नि बोर्डले नै गराएको गत वर्षको अध्ययन तपाईँ हामीले हेऱ्यौँ भने चाहिँ नि अहिलेकै चाहिँ नि प्रिमियम अहिलेकै 1 लाखको सेवा दिनको लागि कति प्रिमियम लिनुपर्छ भनेर त्यो विज्ञहरूको समूहले एउटा सिफारिस गरेको छ। हामी त्यसलाई रिभिजिट गर्छौँ, हेर्छौँ र कार्यान्वयन गरेर जान्छौँ। यसमा त तपाईँहरूको पनि साथ छ, तपाईँहरू एकातिर हामी एकातिर चाहिँ नि होइन है, साथमै चाहिँ नि काम गर्ने कुरा हो, सहकार्य गर्ने कुरा हो। अर्को ड्रप आउटको कुरा चाहिँ नि आयो। यो कारण के हो भन्ने कुरामा आफ्ना आफ्ना रायहरू होलान्। यसमा गहिरो अध्ययन भएको चाहिँ नि पाइएन। भोलिका दिनमा हामीले हेर्नु पर्ला। अब कुरा के आउला भन्दा बोर्डले कन्भिन्स गर्न सकेन, राम्रो सेवा दिन सकेन, त्यसले गर्दा टिकाउन सकेन भन्ने कुरा पनि एकातिर होलान्। अर्कोतिर कुरै गर्दै जाँदाखेरि चाहिँ नि जसलाई उपचार सेवाको आवश्यकता छ उसले उपचार लियो बिमामा जोइन गरेर, त्यसपछि बिमा छोड्यो भन्ने कुराहरू पनि आफ्नो ठाउँमा छन्। दुवै खालका कुराहरू आइरहेका छन्, तर त्यसलाई यत्तिकै भनेर हामी उम्किने अवस्था चाहिँ नि छैन। हामीले त्यसलाई खोल्नु पर्यो, खोतल्नु पर्यो। अब हामी युनिभर्सल हेल्थ कभरेज र चाहिँ अटोमेटिक रिन्युअल प्रोसेसमा गइसकेपछि त ड्रप आउटको कुरा रहँदैन। हामीले यी सर्टेन निर्णयहरू गर्न गराउन कार्यान्वयन गर्न सक्यौँ भने ड्रप आउटको कुरा रहँदैन। तर यो ड्रप आउट चाहिँ अलार्मिङ हो, त्यो कुरा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ, यसलाई खोतल्नु पर्ने हुन्छ। तपाईँ हामी साथमै बसेर यसलाई खोज्ने हो। अब दाबी भुक्तानीको कुरा अहिले आइसकेको छ। अब यो 20% आबद्ध हुने कुरा कमजोरी भन्दा पनि अहिलेको लागि हाम्रो स्ट्रेन्थ हो। अब यसलाई बढाउने कुरामा हाम्रो चुनौती हो, त्यो बढाउने कुरा हामी चाहिँ नि चुनौतीलाई सम्बोधन गरेर जान्छौँ। अब यहाँ केही चाहिँ नि स्रोत जुटाउने कुरा पनि हामीले प्रस्ताव गरेका छौँ, केही नमुना मात्र यहाँ श्वेतपत्रमा हामीले राखेको। त्यस्ता थुप्रै एडभोकेसीहरू हामीले ग्लोबल प्र्याक्टिसहरू हेरेर र नेपालको सम्भावना हेरेर गर्छौँ र त्यो थुप्रै चिजहरू हुन सक्छन्। अरू मुलुकहरूका अभ्यासहरू पनि छन् है, फेरि हाम्रोमा मात्रै होइन। किन भन्दा यो सामाजिक स्वास्थ्य बिमा पनि हो, यो पुरै यसैले कमाएर चल्ने बिमा चाहिँ नि होइन। बिमा आफैले कमाएर चल्नलाई त साथीहरूलाई म अनुरोध गर्छु, अहिलेकै 1 लाखको सेवा दिनको लागि कति प्रिमियम तिर्नुपर्छ भन्ने कुरा नेपालका अरू बिमाहरूको हेर्नुभयो भने तपाईँहरूले देखिहाल्नुहुन्छ। यो स्वास्थ्य बिमा सरकारको दायित्वको विषय पनि हो, सामाजिक सुरक्षाको कुरा पनि हो, सरकारले कन्ट्रिब्युट गर्दै पनि आएको छ। तर फेरि यही रूपमा सबै सरकारले बेहोरेर चलाउन सक्ने अवस्था पनि छैन। यसमा सन्तुलन हामीले खोज्ने हो। त्यसले गर्दा विभिन्न स्रोतको प्रस्ताव हामीले गरेका छौँ। त्यति मात्रै काफी होइन, नयाँ स्रोतहरू पनि अध्ययन गरेर भोलि आउला। जस्तो स्वास्थ्य बिमा चिट्ठा भनेको अरू मुलुकहरूले पनि यो प्र्याक्टिसमा ल्याएका पनि छन्। अब यो पनि हुन सक्ला कि भन्ने खालको एउटा कुरा हो, त्यसको डिटेलिङ हामी पछि चाहिँ नि गर्छौँ। अब ड्रप आउटले केही प्रश्नहरू सृजना गरेका छ, तर सेवा लिनेको सङ्ख्या र इनरोल हुनेको सङ्ख्या चाहिँ घटेको छैन। साथीहरू, कति पनि स्वास्थ्य बिमामा निराशा हुनाले सेवा लिनेको अङ्क तपाईँहरूले हेर्नुभयो भने, इनरोल हुनेको सङ्ख्या हेर्नुभयो भने छैन है। मान्छे सबैले के भनेको छ भन्दाखेरि यसलाई सुधार गर्नु पर्यो, राम्रो बनाउनु पर्यो भनेको छ। यसमा चासो हो, सबैको जिज्ञासा चाहिँ यसमा देखिन्छ। कमी कमजोरी सुधार गर्ने कुराको प्रतिबद्धता हामीले गरेकै छौँ। अब 5 लाख पुर्याउने आधारको कुरा मैले भने, हामीले 5 लाख गराउने कुरा भन्दा पनि त्यसको आधार खोजेर जस्तो क्यान्सरको बिरामीलाई कति उपचारको सुविधा दिने हो, मृगौला फेल हुँदै गरेको बिरामीलाई कति उपचार सेवा दिने हो, त्यस्ता कुराहरूलाई हामीले गम्भीरताका साथ हेर्नुपर्छ। 5 हो, 3 हो, 7 हो, 10 हो, भोलि त्यो हामी बसेर छलफल गर्दै जाँदा आवश्यकताको आधारमा निर्णय हुँदै जाला। साथीहरूले उठाएको जिज्ञासा, ऐन नियमको कार्यान्वयनको कुरामा हामी सजग छौँ, सचेत छौँ, कमजोरीहरू पनि स्वीकार गर्छौँ, कार्यान्वयन गर्न नसकेको कुरा पनि स्वीकार गर्छौँ, तर हामीसँगको विकल्प भनेको त्यसको कार्यान्वयन नै हो। केही कमी कमजोरीहरू छन् भने त्यसलाई संशोधन गरेर जाने कुरा हो, नयाँ कानुनी व्यवस्थाहरू पनि गर्दै जाने कुरा हो। किन भन्दा यो निरन्तर डाइनामिक कुरा हो, यसमा चेन्ज गर्दै जानुपर्छ, परिमार्जन गर्दै जानुपर्छ। हामीले ऐन नियमलाई नै मुख्य रूपमा मान्ने हो, त्यसलाई कार्यान्वयन गर्नका लागि र कतिपय बेलामा त्यसलाई रिफर्म गर्नका लागि पनि प्रतिवेदनहरूको आवश्यकता चाहिँ नि पर्छ। त्यो सुधारकै एउटा अभिन्न पाटो हो अध्ययन अनुसन्धान प्रतिवेदनहरू भनेको पनि। फेरि हिजो एउटा कानुन थियो त्यही हो, अब हाम्रो अरू केही पनि छैन भनेर अध्ययन अनुसन्धानका कुराहरू हामीले रोक्यौँ भने त्यसले हामीलाई मार्ग प्रशस्त पनि गर्दैन। दुवैको बिचमा फेरि प्रतिवेदन मात्रै हो, खोज्दै हिँड्ने, पुरानो कुरा केही पनि कार्यान्वयन नगर्ने कुरा पनि मिलेन। दुइटैमा हामीले एउटा परिपक्वता चाहिँ नि खोज्नुपर्छ र हामी त्यसमा चाहिँ नि सजग छौँ र हामी दुइटै कुरालाई सँगसँगै साथमा चाहिँ लैजान्छौँ। रूपन्देही मायादेवीको कुरा साथीले गर्नुभएको छ। अब यसलाई सम्बोधन गर्ने बाटोमा हामी गइसकेको स्थिति छ र सामाजिक सुरक्षा लगायतका समानान्तर कार्यक्रमहरूलाई यहाँहरूको पनि निरन्तर खबरदारी, क्रिटिकल सपोर्ट चाहिँ हामीलाई रहोस्, सहयोग गर्नुहोस्, समर्थन गर्नुहोस् भनेर हामी भन्दैनौँ, तर यहाँहरूको निरन्तरको खबरदारी र यसलाई अगाडि बढाउनको लागि यहाँहरूले सहयोग गर्नुहोस् भन्ने कुरा मैले अनुरोध गर्न चाहन्छु। सामाजिक सुरक्षा जस्तै थुप्रै समानान्तर कार्यक्रमहरू छन् जसलाई एक ठाउँमा ल्याएको दिन मात्रै स्वास्थ्य बिमालाई प्रभावकारी बनाउन सकिन्छ भन्ने कुरामा तपाईँहरू हामी जत्तिकै जानकार हुनुहुन्छ। र डेटाको स्रोतको कुरा रह्यो, यहीँबाट नै लिएको हो मैले, किन भन्दा म पनि यहाँ अब नयाँ नै भएको कारणले गर्दा सबै इन्फर्मेसन सबै शाखामा पठाएरै यहीँबाट लिएको हो। तर एउटा दुईवटा कुरा के भन्दाखेरि हामीले रियलाइज गर्नुपर्छ, अब समय समयमा लिँदाखेरि हाम्रै प्रतिवेदनका तथ्याङ्कहरूमा पनि भिन्नताहरू देखिए होइन, पटक पटक लिँदाखेरि मैले लिँदाखेरि पनि फरक फरक कुराहरू आए। यी ग्यापहरू चाहिँ नि छन्, त्यो कुरा हामीले स्वीकार गर्नुपर्छ, किन भन्दा सुधार गर्न भनेर नै हामी आएछौँ, त्यसले गर्दा यसलाई सुधार गर्छौँ। केही ग्यापहरू भएको भए अब भुक्तानी दिने कुरालाई अहिलेको भुक्तानी र भोलिका दिनमा आगामी आर्थिक वर्ष 82-83बाट यो समस्या फेरि नदोहोरिने गरी हामीले सम्बन्धित निकायहरूसँग छलफल गरेका छौँ। यदि हाम्रा प्रस्तावहरू सरकारका सम्बन्धित निकायहरूले मानेको खण्डमा हामीले आगामी आर्थिक वर्षदेखि नै यसको वित्तीय सङ्कटलाई टार्छौँ भन्ने कुरामा हामीलाई विश्वास छ। सरकारसितको निर्भरता पनि घटाउँछौँ र वित्तीय सङ्कटलाई पनि टार्छौँ। त्यो कुरा मैले यहाँ अध्यक्षज्यू नै यहीँ हुनुहुन्छ, यहाँहरूलाई आश्वस्त गर्न चाहेँ। र प्रथम सेवा बिन्दु फ्लेक्जिबल हुने कुरा अहिले पनि उहाँले मेरो कार्यकक्षमा पसेर भन्नुभएको थियो, त्यो फ्लेक्जिबल हुने कुरा अगाडि बढिसकेको स्थिति छ। सहजै जस्तो म कुनै एउटा जिल्लाको हुँ, मेरो प्रथम सेवा बिन्दु त्यहाँ छ, म काम गर्दै जाँदाखेरि पूर्वमा पुगेँ, पश्चिममा पुगेँ, म त्यहाँ बिरामी भएँ, अनि त्यो बिरामी भएपछि उपचार गर्नलाई फेरि घर फर्किने कुरा चाहिँ नि व्यवहारिक होइन। हामीसित एउटा कार्ड हुन्छ, डिजिटल कार्ड हुन्छ, खालि चिटिङ नहोस् भन्ने कुरा इन्स्योर गर्न परेन हो।
नै त्यो प्रथम केन्द्रबिन्दु त उहाँ जिल्लामा स्वाभाविकै भयो। प्रथम केन्द्रबिन्दु जिल्ला बाहिर भए पनि प्रथम केन्द्रबिन्दु चाहिँ काठमाडौँमा छ भने त्यो सिफारिस लिन चाहिँ फेरि जिल्ला जहाँबाट गरेको त्यही भनेर।
त्यस्तो अब हामीले गर्ने के हो भन्दाखेरि बिमित भइसकेपछि जहाँसुकैको प्रथम सेवा, तपाईँलाई कुनै सेवा बिन्दु तोकिँदैन, जहाँसुकैको प्रथम सेवा बिन्दुबाट पनि तपाईँले सेवा लिन सक्नुहुन्छ जहाँ तपाईँ नजिकमा हुनुहुन्छ, त्यो मिलाउने हो। तपाईँको रेकर्ड एक्सचेन्ज हुने बित्तिकै त समस्या भएन। तपाईँले जुम्लामा लिए पनि उही हो, झापामा लिए पनि उही हो, तपाईँ हिँड्दै जाँदै घुम्दै गर्दा जहाँ पुग्नुहुन्छ त्यहीँ तपाईँले सेवा लिनुहुन्छ। तपाईँको प्याकेज निर्धारित छ, तपाईँले पाउने सुविधा निर्धारित छ, अनि तपाईँ बिरामी भयो भनेर दौडिँदै त्यहीँ पुग्ने कुरा व्यवहारिक भएन। यसलाई चाहिँ नि सुधार गरेर जाने कुरामा कमिटमेन्ट कानुनी व्यवस्थाहरू करिब करिब पुरा भइसकेका छन्, यो सुधार हुन्छ, सहजता चाहिँ नि यसले ल्याउँछ भन्ने कुरा मैले राख्न चाहेँ। र 5 लाखको कुरा, यसलाई कार्यान्वयन गर्ने कुरा, अब 52% सेवा लिएनन् भन्ने कुरामा सेवा लिने बिमामा आबद्ध हुनेको सङ्ख्या 100% पुर्याउँ, सेवा लिनेको प्रतिशत चाहिने धेरैलाई बिरामी नहुने अवस्था बनाऊँ र 10-15% झारौँ भन्ने हाम्रो कुरा हो।
धेरैले सेवा लिँदाखेरि गाह्रो हुन्छ, भुक्तानी गर्नलाई सक्ने अवस्था हुन्न। अरू मुलुकहरूको अभ्यासलाई हामीले हेऱ्यौँ भने पनि त्यही देख्छौँ। धेरै बिरामी नहुने स्थिति निर्माण गर्नलाई पनि सँगसँगै आधारभूत स्वास्थ्य सेवा केन्द्रहरूबाट निरोगी नेपालको अभियान पनि सँगसँगै चलाउनुपर्छ। प्रथम सेवा बिन्दुले बिरामी जाँच्ने र औषधि बाँड्ने मात्रै होइन, नागरिकलाई कसरी निरोगी बनाउने भन्ने कुरामा पनि काम गर्नुपर्छ। त्यो प्रयत्न चाहिँ नि अब हुन्छ। त्यसका लागि छुट्टै डेस्क बनाएर हामी जाने गरी सोचिराखेको अवस्था चाहिँ नि छ।
हामीले अब हाम्रो 4 वर्षको कार्यकालमा हामीले कसरी लान्छौँ भन्ने किसिमबाट हामीले 11वटा बुँदालाई मा समावेश गर्ने गरी यसमा राखेका छौँ। पत्रकार मित्रहरूले जुन कुरा उठाउनु भएको छ, ऐनको अब प्रचुर रूपमा चाहिँ यस ऐनको कार्यान्वयन गर्ने प्रक्रियामा नेपालमा बिमा उल्टो तरिकाले लागू भएको अवस्थाले गर्दाखेरि यो सिर्जना भएको भन्ने यहाँहरू सबैलाई थाहा छ। किन भनेपछि नेपालमा औपचारिक क्षेत्रबाट सुरु गर्नुपर्ने स्वास्थ्य बिमा कार्यक्रम यो चाहिँ अनौपचारिक क्षेत्रबाट लागू गरियो। यसैकै कारणले गर्दाखेरि यसमा यो खाडल जम्मा भएको छ। यसलाई अब हामीले सही तरिकाले बिमा बोर्डले अगाडि बढेर यो ऐनले व्यवस्था गरेको कुरालाई 1% जुन सम्पूर्ण औपचारिक क्षेत्रमा अनौपचारिक क्षेत्रमा सम्पूर्ण ठाउँमा चाहिँ लागू गर्ने ऐनको प्रावधान अनुसारको कुरालाई हामी यसलाई चाहिँ कार्यान्वयन गर्न हामी क्रियाशील छौँ। यो कुरा पनि हाम्रो श्वेतपत्रमा हाम्रो भावी कार्यक्रममा स्पष्ट छ। त्यसै गरी राज्यबाट छरिएर रहेका यो चाहिँ हाम्रा विभिन्न किसिमका सामाजिक स्वास्थ्यका कार्यक्रमहरू छन्। यसलाई एकद्वार प्रणालीबाट बिमा बोर्डबाट यसलाई सञ्चालन गर्ने गरी हामीले यो कार्यदिशा हामीले यो कार्यान्वयनको लागि हामीले दुईवटा बिमा बोर्डको बैठकबाट हामीले सुरु गरिसकेका छौँ। राज्यलाई हामीले चाहिँ यो सही तरिकाको खाकासहित हामीले स्वास्थ्य मन्त्रालय मार्फत हामीले अर्थ मन्त्रालयमा त्यसको डिटेल खाका हामीले पठाइसकेका छौँ। त्यसकोबाट पनि हामीले यसलाई यो वर्षकै अवस्थामा हामीले केही कुराहरू यसलाई चाहिँ सही तरिकाले ट्र्याकमा ल्याउन प्रयत्न गरिरहेका छौँ भन्ने किसिमको म यो यसैमा छ भन्ने किसिमले म अनुरोध गर्न चाहन्छु। त्यसै गरी बिमा आफ्नो यो बिमा बोर्डलाई यहाँको जनशक्तिलाई सशक्तिकरण गरेर यो बिमामा चाहिने जनशक्तिलाई व्यवस्थित तरिकाले र यो बोर्डमा काम गर्ने स्थायी कर्मचारीको रूपमा यसलाई कार्यान्वयन गर्ने जनशक्तिको सशक्तिकरणको रूपमा पनि हामीले यसलाई अगाडि बढाएका छौँ र राज्यसँग यसको लागि हामी पहल गरिरहेका छौँ। अनि अघि साथीहरूले उठाउनुभयो, अब भित्ता देखाइराख्नु भएको छ स्वास्थ्य बिमाको, यसभन्दा पहिलाको कार्यालय पनि देख्नु भएको थियो, अहिलेको पनि देखिराख्नु भएको छ र यसलाई पनि अब हामीले छिट्टै हामीले विभिन्न किसिमको तरिकाले छलफलमा अगाडि बढाएका छौँ र यसलाई हामीले सही तरिकाले यसको व्यवस्थित कार्यालय केन्द्रीय सङ्घीय रूपमा व्यवस्थित तरिकाको कार्यालय र प्रत्येक जिल्लामा स्वास्थ्य कार्यालयको नजिकै छेउमा रहने गरी राज्यका विभिन्न किसिमका त्यहाँ चाहिँ त्यो सरकारी कार्यालयहरूबाट सञ्चालन गर्ने गरी पनि हामी चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मार्फत हामीले सरकारलाई अनुरोध गरेका छौँ। यो काम पनि अब छिटो अगाडि बढ्ने किसिमको हाम्रो छलफलमा हामीले प्राप्त गरेका छौँ। यी कुराले गर्दा बिमालाई सशक्तिकरण गरेर यो बिमामा हामीले सबै नागरिकहरूलाई आबद्ध गर्ने गरी जब हामीले यो बिमामा आबद्ध बिमितहरूको सङ्ख्या हामीले बढाउन सक्छौँ र यसलाई कुरा आयो वैज्ञानिक बिमाको दर रेट अनुसार हामीले अगाडि बढाउने र विपन्न नागरिकहरूलाई यसले पहिलो प्राथमिकता यो सामाजिक स्वास्थ्य बिमा भएको हुनाले विपन्न नागरिकहरूलाई प्राथमिकता दिने र अन्य वर्गहरूलाई उसको क्षमता र उसको चाहिँ आय आर्जनको स्रोतको आधारमा बिमाका यो चाहिँ वैज्ञानिक दर रेटहरूको कायम गरेर यसलाई चाहिँ लागू गर्दै हामी बिमामा अगाडि लानेछौँ। र यसरी सम्पूर्ण पत्रकार मित्रहरूले जुन किसिमले यो बिमा बोर्डलाई राम्रो होस् भन्ने किसिमले जुन सदाशयता सहित यहाँ उपस्थित हुनुभएको छ, आफ्नो त्यो किसिमको कन्ट्रिब्युसन दिइराख्नु भएको छ, यसलाई हामीलाई झकझकाइराख्नुहोस्, हामीलाई यसलाई काम गर्ने वातावरण अझ चनाखो हुने गरी अगाडि तपाईँहरूको यो क्रियाशीलता रहोस् भन्नेको अपेक्षा गर्दै आजको यो साथीहरूको उपस्थितिलाई धन्यवाद दिँदै यहीँ अन्त्य गर्छु।